इन्डियाको सर्वोच्च अदालतले फैसला गर्यो यो चाहिँ नि राम जन्मिएको जन्मभूमि यही हो भनेर प्रमाणहरूले सिद्ध चाहिँ नि गरेनन्, तर आस्थाका आधारमा भने सबैले आस्था गरेको हुनाले यहाँ हिन्दू मन्दिर बन्न दिनुपर्छ भन्ने हामीले निर्णय गऱ्यौँ भनेको आस्था चाहिँ नि के हुन्छ भने भोलि पर्सि गएर प्रमाण खोज्छ क्या मान्छेले, आस्था मात्रैमा अडिन्न। त अब हामी आस्था मात्रै होइन, आस्था पनि प्रमाण पनि भएको अयोध्या हामीले जब फेला पारिहाल्यौँ भने यो बारेमा हामी किन विश्वमाथि नजाने? राम जन्मिएको अयोध्या पनि त खोज्न पर्यो नि, यसलाई होइन मात्रै भनेर त सुख पाइएन। कि त राम चाहिँ नि सँगसँगै अयोध्या पनि मिथकीय हुनु पर्यो, रामलाई पनि मिथक बनाउनु पर्यो। हुँदाहुँदै हामी हिन्दूहरू कस्ता भयौँ भने धरातलै नभएका सबै एउटा इतिहासमा हानिदिने हो भने, इतिहासलाई खजमज्याइदिने हो भने सबै कुरा चाहिँ नि बर्बाद हुन्छ। 2068 सालमा हो म फैजाबाद पुगेको थिएँ अयोध्यामा राम जन्मभूमिको दर्शन गर्न भनेर। त्यहाँ नजिकै बगेकी सरयुको दर्शन गरेँ मैले पहिला, तर सरयु बगेको दिशा देख्दाखेरि मलाई अलिकति शङ्का लाग्यो। मैले फेरि रामायण पल्टाएर हेरेँ, वाल्मीकिले लेखेका रहेछन्, अध्यर्ध योजनम गत्वा नदीं पश्चान मुखाश्रिताम सरयुम पुण्य सलिलाम ददर्श रघुनन्दन। भनेको म 1.5 योजन अगाडि पुगेपछि सरयुको रामले सरयुको दर्शन गर्नुभयो र त्यो सरयु, ती सरयु पश्चिमाभिमुख रहेछ, भनेको पश्चिम फर्केर बगी रहेछ। अब फैजाबादको अयोध्यामा जुन सरयु नदी छन् जसको नाम सरयु भन्ने गरिया छ, ती नदी त पूर्वाभिमुख छन्। किन यस्तो उल्टो भयो कि यी रामायणकालमा पश्चिम फर्केकी रहेछन् कि भन्ने हिसाबले पनि मैले हेरेँ। तर रामायणकालमा पनि कैलाशको कुरा छ, रामायणमा पनि कुबेरको कुरा छ, मानसरोवरको कुरा छ रामायणमा। यदि सरयुलाई, फैजाबादको सरयुलाई पश्चिम फर्काइदिने हो भने त्यो कैलाशमा खस्नुपर्ने हुन्छ, जो सम्भव छैन, थिएन कहिल्यै पनि। भनेपछि यो दिशा ठ्याक्कै उल्टो पर्यो, यो सरयु होइन कि भन्ने लागेर मैले 2068 को जाडोको बेलामा हो, त्यहाँबाट मैले त्यहीँ बसेर 3 दिन त्यहीँ बसेर त्यहीँका पण्डितहरूसँग सोधेर मैले बुझ्न खोजेँ सरयुको दिशा किन मिलेन भन्दा एकजना पण्डितले भन्नुभयो, तपाईँ गुप्तार घाट पुग्नु भएको छ? अँ पुगेको छु। किन गुप्तार घाट नाम राखेको? खै मलाई थाहा भएन। नदी त्यहाँ गुप्त रूपमा पश्चिम फर्केर बगिछ, त्यही भएर गुप्तार घाट हो नि। मलाई हाँसो लाग्यो मन मनमा, ओहो वाल्मीकिले लेखेको त त्यसो भनेर त होइन भनेको भए, यदि त्यसो भनेर लेखेको भए वाल्मीकिले अर्को श्लोकमा भन्थे, गुप्त रूपमा पश्चिम बगेको भन्थे, तर त्यो त होइन। भनेपछि यो मिलेन। त्यसपछि मैले सरयुको नाम त्यहाँ कसरी भयो भन्ने खोजेँ, खोज्दा सरयुको वास्तविक नाम घागरा रहेछ र घागरा रहेछ र त्यो घागरा त्योभन्दा माथि पनि घागरा रहेछ। जब कर्णाली महाकाली शारदा बन्छिन्, महाकाली शारदा बन्ने बेलामा एउटा नदी मिसिएर शारदा बन्छिन्, त्यसपछि कर्णाली मिसिएपछि घागरा बन्छिन्, घागरा बनेपछि घागरै भएर हिँड्नु पर्ने थियो। तर अयोध्या, त्यो फैजाबादको अयोध्या नाम दिएको स्थान नजिकै रामायणसँग मिलाउन सरयु नाम दिइएको रहेछ। त्यसभन्दा तल पुगेपछि पनि फेरि त्यो नदीको नाम घागरा नै छ। अनि त्यो मैले त्यहाँ बसेर बुझेँ। त्यसपछि दोस्रो मलाई आयो, सरयुमा जुन तरिकाले पानीको बहाव छ र जुन नदीहरू मिसिएको भन्ने रामायणमा चर्चा छ त्यो पनि मिलेन। रामायणका अनुसार सरयु नदीसँग मिसिएका नदीहरूको नाम पनि मिलेन। भनेपछि यो चाहिँ नि अलिकति सन्देहयुक्त भयो। यो चाहिँ नि यसमा शङ्का जन्मियो, मनमा सन्देह जन्मियो। त्यसपछि मैले दोस्रो कुरा खोजेँ। दोस्रो हो, र वाल्मीकिले रामायणमा के भनेका छन् भने पर्वतले घेरिएको भनेका छन्, अयोध्यालाई पर्वतले घेरिएको भनेका छन्। भनेपछि पर्वतले घेरिएको त्यो प्रसङ्ग कहाँ आउँछ भने रामायणको अयोध्या काण्डमा जब भरतले रामलाई होइन हजुर चाहिँ नि फर्कन पर्यो, अब बुवाले जुन यहाँलाई चाहिँ वनवासको जुन आदेश दिनुभयो त्यो चाहिँ नि मलाई राज्य गर्नु भन्नुभयो, त्यो चाहिँ म मान्दिनँ, राजा हजुरै हुनुपर्छ, हजुर फर्काउनु भनेर भरतले भन्न जाँदा रामले के भन्छन् भने मया निष्ठिष्टाम भरतो महिमिमाम सशैल खण्डाम सपुराम सकाननाम भनेको अर्थ के हो भने सशैल खण्डाम पहाडहरूले घेरिएको, सपुराम सकाननाम भनेको वनहरूले आच्छादित त्यो क्षेत्रको चाहिँ नि तिमी नै राजा बन हे भरत, म चाहिँ नि बुवाको आदेश अनुसार म वनवास नै बस्छु यो 14 वर्ष भनेका हुन्। भनेपछि त पर्वतहरू हुनु पर्यो। त्यो अयोध्या, फैजाबादको अयोध्या, इन्डियाको अयोध्यामा पर्वत छैनन्, समथर छ, यो पनि मिलेन। अब मैले फेरि बुझेँ त्यहाँ कि होइन यहाँ पर्वत थिए कि पहिला रामायण कालमा र वाल्मीकिले भनेका हुन् कि, भनेपछि त्यहाँका मान्छेहरूले भने होइन यहाँ पर्वत छन्, तिनवटा पर्वत छन्। अनि ती पर्वतको नाम के हो भन्दा मणि पर्वत, सुग्रीव पर्वत र कुबेर पर्वत, नाम पनि रामायणसँग मिल्ने हिसाबले दिइएको रहेछ। अनि म मणि पर्वत पुगेँ, मणि पर्वत हेरेँ। त्यो मणि पर्वत कति अग्लो थियो भने झन्डै झन्डै त्यो पर्वतसँगै बसेको रुख जति अग्लो छ रुखको टुप्पो त्यति नै अग्लो थियो त्यो पर्वत। अनि मैले सोचेँ खिएर सानो घोचो भएको होला। अनि मैले त्यो पर्वतका बारेमा गरेका अनुसन्धान हेरेँ। हेर्दाखेरि कनिङहम भनेको एएसआईका प्रथम, एएसआई भनेको आर्कियोलोजिकल सर्वे अफ इन्डियाका प्रथम डिजी, डाइरेक्टर जनरल, उनले सर्वे गरेका रहेछन् ती पर्वतहरूको। र उनले उत्खनन गर्दाखेरि ती पर्वतका बारेमा उनले एउटा प्रतिवेदन तयार गरेका रहेछन्। त्यहाँ भनेका वाक्यहरू मैले पढेँ। त्यहाँ उनले यी चाहिँ नि घरहरू भत्काएका, स्तूपाहरू भत्काएका, मन्दिरहरू भत्काएका त्यस्ताका कुडा कर्कटहरू थुप्रिएर बनेका थुप्रा हुन् भनेर लेखेका रहेछ। भनेपछि त त्यहाँ पर्वत रहन्छ। पर्वतका बारेमा पछि एएसआईकै अर्का चाहिँ डाइरेक्टर जनरल बीबी लालले अनुसन्धान गरे। उनले भने यहाँ कहिले पनि पर्वत थिएन। भनेपछि त यो पनि मिलेन। वाल्मीकि भन्छन् सशैल खण्डाम भन्छन्, अब त्यहाँ त पर्वतै छैन। भनेपछि होइन साँच्चैको अयोध्या कहाँ हो त? राम जन्मिएको, हामीले जसलाई यत्रो आराधना गर्छौँ, यत्रो चाहिँ नि सम्मान छ, यत्रो ममता छ, ऊ जन्मिएको भूमि खै भनेको मलाई के लाग्यो भने लालपूर्जा चाहिँ नि हामीसँग कहाँ छ त त्यो लालपूर्जा, जहाँ हाम्रा बाउबाजेको त्यो चाहिँ नि लालपूर्जामा हाम्रो बाउबाजेले भनेको जग्गा चाहिँ नि होस्, त्यो लालपूर्जा पो खोज्नु पर्यो त। जुन जग्गा भनेर देखाइदिए त्यो भोलि पर्सि आएर यो त मेरो हो भनेर भन्यो भने त हामीसँग लालपूर्जा नभएपछि त हामीले त दिन पर्यो नि। हो, त्यो अवस्था मैले अनुभव गरेपछि यो 68 सालको कुरा हो। म त्यहाँबाट सोझै दिल्ली पुगेँ। दिल्ली पुगेर दिल्ली युनिभर्सिटीका लाइब्रेरीमा अनि त्यहाँ दरियागञ्जका चाहिँ भएका पुस्तक पसलहरूमा पुग्दै सबै इतिहास, त्यो अयोध्याको इतिहास खोज्न थालेँ। खोज्दाखेरि मैले अर्को कुरा थाहा पाएँ, 1857 भन्दा अगाडि त्यो ठाउँको नाम अयोध्या नै रहन्छ। 1857 भनेपछि त ओहो यो अयोध्या होइन रहेछ। यो अयोध्या किन बनाइएछ पनि खोजी गरेँ। किन बनाइया रहेछ भन्दाखेरि हिन्दू र मुसलमान त्यो बेला असाध्यै मिलेका, दुवै असाध्यै मिलेर बसेका, कुनै चाहिँ नि काम गर्नु पर्यो भने मिलेर गर्ने त्यस्तो परिपाटी रहेछ 1857 भन्दा अगाडि। अङ्ग्रेजहरूको उपनिवेश थियो इन्डियामा। अङ्ग्रेजहरूका खिलाफमा 1857 भन्दा अगाडिदेखि नै सैनिक विद्रोह हुँदै थियो। त्यो सैनिक विद्रोह हुन थालेको ठाउँ थियो लखनऊ। लखनऊका नजिकै पर्छ फैजाबाद। अब उनीहरूलाई के लाग्यो अङ्ग्रेजहरूलाई भने यदि यो जनविद्रोह यो सैनिक विद्रोह जनविद्रोहमा परिणत भयो भने हामीले इन्डिया छोडेर फेरि बेलायत फर्काउनु पर्छ। अब यसलाई कसरी दबाउने भन्दाखेरि उनीहरूले बसेर प्लानिङ गरे। त्यो प्लानिङ अनुसार HR नेभिललाई त्यहाँको चाहिँ नि यो फैजाबाद अयोध्या क्षेत्रको प्रमुख बनाएर पठाइयो। उनले रातारात मिटिङ गरेर अनि लखनऊ गजेटियरमा गएर एउटा नयाँ चाहिँ नि लाइन चाहिँ नि थपे। के थपे भने त्यहाँ जहाँ जहाँ औध भनेर लेखेको थियो त्यहाँ अयोध्या बनाए। अनि र त्यहाँ एउटा लाइन के थपे भने यो चाहिँ नि 1,74,000 हिन्दूहरूलाई मारेर त्यसको रगतबाट बनाएको यो बाबरी मस्जिद हो भनेर लेखे। फैजाबादमा भएको लखनऊ गजेटियरमा जो अहिले पनि छ, त्यो थपिएको लाइन पनि एकजनाले कोट गरेर लेखेका रहेछन्। त्यो इतिहास मैले पढ्दै जाँदा त्यो पनि फेला पारेँ। अब भइदियो के त भन्दाखेरि त्यो लाइन देख्ने बित्तिकैमा त रातारात फेरेका बिचरा सोझा जनतालाई थाहा भएन। उनीहरूलाई के लाग्यो भने पर्सीबाट निको पर्सीबाट त ओहो मुसलमानसँग त हामी मिल्न हुने रहन्छ भनेपछि दुईजना फुट्ने बित्तिकैमा के भयो, लड्ने त अङ्ग्रेजसँग कसले हो, हिन्दू र मुसलमानले हो, उनीहरू त क्रिस्चियन भए। भनेपछि त हिन्दू र मुसलमान फुटेर आपसमै लड्न थालेपछि के भयो, त्यो सैनिक जनविद्रोह तुइयो। तुइएपछि 1857मा अङ्ग्रेज सफल भए। तर त्यो सफलतासँगै नयाँ एउटा चाहिँ झुटो इतिहास रचियो कि रामको जन्म भएको ठाउँ फैजाबादको अयोध्या हो। अब त्यसमा विश्वास पर्यो हिन्दूहरूलाई। अब हिन्दूहरूले चाहिँ नि जे पढे, जे देखे, जे भने त्यही पत्याए र पत्याउँदै आए। अब त्यो बेलासम्म पत्याइराखे। जहिले म यसरी खोज्दै हिँड्दाखेरि मैले फेला पारेँ, यो पनि मिलेन, यो पनि मिलेन, यो इतिहास पनि मिलेन कि 1,74,000 हिन्दू त त्यो जहिले बाबरी मस्जिद चाहिँ बन्यो भन्यो त्यो 1524देखि 1528 सनको कुरा हो। त्यतिखेर त्यहाँको जनसङ्ख्या त 7-8 हजार पनि थिएन भने 1,74,000 हिन्दूलाई कसरी मारियो? म कहाँ कहाँ पुगेँ पुगेँ। मैले अयोध्या माडी हो अयोध्या भनेको त 72सम्म पनि होइन, मैले भनिनँ, किनभने यस्तो हिन्दूहरूलाई ठेस लाग्ने कुरा मैले भत्तै बोल्नै हुँदैन। यो अयोध्या होइन पनि भन्न हुँदैन। अनि साँच्चैको अयोध्या यहाँ हो भनेर त राम्रोसँग पुष्टि नभइकन बोल्न पनि हुँदैन। त्यसरी हिँड्दै गर्दाखेरि वराह पुराणमा एउटा श्लोक भेटेँ। के श्लोक रहेछ भने रामको अयोध्या शालग्राममा बसेको छ भनेर लेखेको रहेछ, शालग्राम शिलामा। अब शालग्राम शिला बसेको ठाउँ त मुक्तिनाथ हो, दामोदर कुण्ड हो, यहाँ त नहोला अयोध्या। ए के भनेको रहेछ वराह पुराणमा भन्ने मनमा भयो। अनि यत्तिकै सेलाएको थिएँ, त्यस्तैमा फेरि अर्को श्लोक फेला पारेँ। यो संसारमा दुईटा ठाउँमा छ अरे शालिग्राम, शालिग्राम पाइने ठाउँ दुईटा छ अरे। एउटा चाहिँ नि मुक्तिनाथ, अर्को मुक्तिनाथबाट 12 योजन पर। त्यो श्लोक पनि फेला पर्यो। 12 योजन भनेको 170 किलोमिटर। 170 किलोमिटर भनेको मैले अब अहिले हामीलाई चाहिँ गुगलले कति सहयोग गर्यो, मैले पनि गुगलको सहयोग लिएँ, म्याप खोलेँ, मुक्तिनाथमा एउटा पिन राखेँ, पोइन्ट गरेँ, त्यसपछि 170 किलोमिटरमा मैले आर्क बनाएँ। बनाउँदाखेरि त्यो 170 किलोमिटर भेट्टाएको ठाउँ घोराई दाङ पनि रहेछ। म दाङ पनि पुगेँ। यहाँ चाहिँ शालिग्राम पाइन्छ हजुर भनेर सोधेँ बुढा पुरानोसँग, अह पाइँदैन। अब अर्को विशेषता, फैजाबादको अयोध्यामा हरेक रामनवमीमा शालग्रामको प्रदर्शन हुन्छ र भनिन्छ यी शालग्राम यहीँ पाइएका हुन्। अब त्यो भन्नाको कारण पनि त्यो रहेछ, त्यहाँका मान्छेले भन्दैनन् यहाँ शालग्राम पाइन्छ भनेर वास्तवमा, तर त्यो वराह पुराणको त्यो श्लोकमा टेकेर त्यो भनिया रहेछ। त्यसपछि त्यो आर्कमा परेको दाङमा शालग्राम पाइन्न रहेछ, त्यो आर्कमा परेको माडी पनि रहेछ। मैले फेरि यस्तो ठाउँ फेला पार्न खोजेँ कि जहाँ त्यसको उत्तरपट्टि पश्चिमाभिमुख नदी होस्। घोराई दाङमा पनि उत्तरपट्टि राप्ती नदी पश्चिमाभिमुख भएर बगेको छ। अनि त्यस्तै अर्को क्षेत्र रहेछ माडी। माडीमा पनि उत्तरपट्टि रियु नदी पश्चिमाभिमुख भएर बगेको छ। त्यहाँ चाहिँ अर्को राप्ती पनि छ त्यहाँ, त्यो पनि पश्चिमाभिमुख भएर बगेको छ। भने कतै माडी हो कि त म माडी पुगेँ 2072 सालमा। माडी पुग्दाखेरि त्यहाँ हाम्रो पिताम्बर पोखरेल सर हुनुहुन्छ, पिताम्बर पोखरेल जस्तो मान्छु मैले, उहाँ मेरो चाहिँ सम्बन्धी पनि हुनुहुन्छ। उहाँको आमा वृद्ध, उहाँसँग गएर म र मेरो मिसेस गएर सोध्यौँ, यहाँ शालिग्राम पाइन्छ आमा भनेर। पाइन्छ बाबु, त्यहाँ मगुई खोला छ, त्यहाँ अलि बढी शालिग्राम पाइन्छ। शालिग्राम त रिउमा पनि पाइन्छ, त्यहाँ त जमिन खन्दै जाँदाखेरि शालिग्राम पाइन्छ। यस्तो चाहिँ कुराहरू मैले सुने। ओहो भनेपछि त शास्त्रले लेखेको कुरा सही रहेछ। अयोध्या शालग्राम पाइने ठाउँ दुईटा, एउटा त्यो भएपछि त अब अरू खोज्न अगाडि बढ्न पनि मलाई एकदमै सजिलो भयो। अनि त्यहाँ चाहिँ नि शालिग्राम पाइने एउटा आधारलाई लिएपछि उत्तरपट्टि रिउ, जो पश्चिमाभिमुख छ त्यो पनि रामायणसँग मिल्यो। अनि सशैल खण्डा पर्वतहरूले घेरिएको त्यो पनि मिल्यो। अर्को कुरा रहेछ दक्षिणपट्टि धेरै अग्लो पर्वत भनेको त्यहाँ चाहिँ सोमेश्वर पर्वत छ, त्यो पनि मिल्यो। अनि गगनचुम्बी पर्वत भनेर रामचरितमानसमा गोस्वामी तुलसीदासले लेख्नु भएको छ, भनेपछि त गगनचुम्बी भनेको त्यसैलाई होला। फेरि नजिकै परशुराम तीर्थ रहेछ। परशुराम तीर्थ भनेको परशुरामसँग रामको बेला बेलामा भेट भएको छ। एउटा भेट त रामायणमै पढ्न पाइन्छ, त्यो चाहिँ विवाहका बेलामा विवाह गरेर आउँदाखेरि भने अरू बेलामा पनि भेट भएको छ। त्यसरी भेट हुने भनेको त नजिकै बस्नु पर्यो। त्यो परशुराम तीर्थ पनि त्यही नजिकै छ, माडीको नजिकै। फेरि अर्को कुरा के छ भने एकजना अङ्ग्रेजहरूले हाम्रो इतिहासलाई बिगार्ने मात्रै गरेका छैनन्, भत्काउने मात्रै गरेका छैनन्। केही अङ्ग्रेजहरू छन् जो असल छन्, उनीहरूले इतिहास खोज्ने काम पनि गरेका छन्। त्यस्ता पुस्तक पनि मेरो हातमा आयो। फेरि मैले के सोचेँ भने मैले खालि चाहिँ नि इन्डियन विद्वानहरू, खालि नेपाली विद्वानहरूको कुरा मात्रै बोलेँ भने त भोलि पर्सि मेरो पुस्तक चाहिँ अथेन्टिक हुँदैन, मेरो खोज अथेन्टिक हुँदैन। अनि मैले चाहिँ नि रसियन राइटर रोरिक खोजेँ, अनि ब्रिटिस राइटर रिज डेभिड खोजेँ, अनि यस्तै थुप्रै चाहिँ मैले विदेशीहरू पनि खोजेँ। जसले के भने भनेदेखि एकजनाले त के लेखेका रहेछन् भने अयोध्या र राम जन्मभूमि अयोध्या र जनकपुरका बिचको दूरी झन्डै झन्डै 200 किलोमिटर हुनुपर्छ। अब फैजाबादको अयोध्या त 400 किलोमिटर छ, ती अङ्ग्रेजले कताबाट लेखेका होलान्, त्यो पनि मैले कोट गरेँ। यी सबै आधारले मलाई के भनिराखे भने यो राम जन्मिएको जन्मभूमि माडी क्षेत्र हो। फेरि माडी क्षेत्रका बारेमा अयोध्याका बारेमा लेखिएको एउटा अर्को पुस्तक फेला पारेँ, त्यो हो अयोध्या महात्म्य। त्यो अयोध्या महात्म्य हिन्दीमा पनि ट्रान्सलेट भएको रहन्छ, अनुवाद भएको रहन्छ। मैले संस्कृतमा फेला पारेपछि अनि एकजना संस्कृतका गुरुलाई मैले यसलाई नेपालीमा अनुवाद गरिदिनुहोस्, म संस्कृत धेरै जान्दिनँ भनेपछि उहाँले नेपालीमा अनुवाद गरेर मलाई दिनुभयो। मैले नेपालीमा सर र अयोध्या महात्म्य पढ्दाखेरि त सबै कुरा मिल्छन्, कोसँग भन्दा माडीसँग। त्यहाँ उत्तराभिमुख नदीहरूको चर्चा छ, त्यो माडीमै छ। त्यहाँ झरनाहरूको चर्चा छ, त्यो माडीमै छ। झरनाहरू हुनका लागि त अग्ला पर्वत हुनु पर्यो, त्यो अग्ला पर्वत त फैजाबादको इन्डियाको अयोध्यामा छैनन्, पर्वतै छैनन् भनेपछि त झरनाको प्रसङ्गै आएन। त अयोध्याका नजिकै त झरना हुनुपर्छ। भनेपछि यी धेरै कुराहरू, शालिग्राम, झरना, पर्वत, नदी, त्यसपछि दूरी, त्यसपछि कुरा आयो मैले यतिले पुगेन, अब म वनस्पतिको अध्ययन गर्छु भनेर म माडी बेला बेलामा जाँदै, जङ्गल जाँदै, अनि नदेखेका नौलो नौला चाहिँ रुखहरूको बारेमा सोध्दै, सालहरू अनेक सालहरू त्यहाँ पाइँदो रहेछन्, ती सालहरू किन अनेक सालहरू हुन् भनेर बुझ्दै गर्दाखेरि त रामायणमा अनेक सालको चर्चा रहेछ। साल भनेर त हामीले एउटालाई चिन्छौँ, तर साल धेरै प्रकारका छन्, 3-4 प्रकारका साल त त्यहीँ माडीमा पाइन्छन्। भनेपछि यी सबै कुराले माडीलाई नै वास्तविक राम जन्मभूमि हो भनेर बताइराखेका थियो, सबै प्रमाणहरूले बताइराखेका थिए। अनि त्यहाँ पाइने वनस्पतिहरूले बताएको थिए। अब आयो वाल्मीकिले के भन्छन् भने हामीले एउटा दारको ठेकी बनाउँछौँ के, दार भन्ने दारको काठ चाहिँ जुन छ त्यो पनि माडीमै पाइँदो रहेछ। त्यो वाल्मीकि रामायणमा चर्चा छ। वाल्मीकि रामायणमा चिउरीको जङ्गलको चर्चा छ, वाल्मीकि रामायणमा अमलाघारीको चर्चा छ। यस्ता वनस्पतिहरू जो अन्यत्र सबै मिलेर यसरी पाइँदैन, ती त्यहाँ पाइन्छन्। भनेपछि यो चाहिँ नि राम पनि मिथ होइन रहेछन्, अयोध्या पनि मिथ होइन रहेछ। यो हुने बित्तिकैमा त कति गर्व लाग्यो भने हिन्दू हुनुमै गर्व लाग्यो। आहा, हामी हेर विश्व, हामी चाहिँ नि यी कपोल कल्पित कुरामा, हामी चाहिँ नि हावामा महल बनाएर बालुवाका घर बनाएर बस्ने मान्छे होइनौँ हामी। हाम्रा शास्त्रहरू यस्ता छन्, यति बलिया छन् कि यी सबै तिमीले अध्ययन राम्रोसँग गर्न पर्यो। त्यहाँ चाहिँ नि बिम्बात्मक कुरा छन् शास्त्रमा, पुराणहरूमा, ती कुराहरूलाई बिम्बबाट झिकेर तिमीले चाहिँ नि असली चाहिँ नि रूपमा ल्याऊ भने हामी त एकदमै बलिया पो रहेछौँ त भन्ने भयो। सँगसँगै अर्को कुरा पनि यहाँ निस्कियो, मलाई धेरैले प्रश्न गरिराख्नुहुन्छ, होइन, राम त यी धेरै कल्प भए, कुन कल्पको रामको कुरा गर्नुभएको भन्नुहुन्छ, त्यो कुनै कल्पको रामको हामीले कुरा गरेका होइनौँ। हामीसँग शास्त्रहरू जो छन् त्यो यही कल्पका छन्। किनभने कल्प यदि भएका थिए भने प्रलयपछि सकिए, प्रलयपछि सबै पुरिए, केही छैन, त्यो बाँकी केही छैन। यो कल्पको कुरा हो। र राम चाहिँ नि, राम 8 लाख वर्ष अगाडिका यति लाख यो पनि हो। यो चाहिँ नि तेरोभन्दा मेरो धर्म पुरानो, मेरोभन्दा अब उसको भन्दा मेरो पुरानो भन्ने बनाउने होडबाजीमा हामीले पुरानो बनाएको हो। राम चाहिँ नि कहिलेका हुन् भन्ने बारेमा ठुलो खोज भयो। त्यो खोजको बारेमा एउटा पुस्तकै लेखिया छ, dating the era of Ram भन्ने। त्यो पुस्तक पनि मैले लिएँ। त्यो पुस्तकमा रामलाई 5114 जनवरी 10 बिसी का हुन् भनेर चाहिँ डेट लेखिदिएको छ। अब मलाई त्यहीँ शङ्का लाग्यो, जनवरी 10 भनेको त रामनवमी होइन, यो मिलेन। किन मिलेन? मैले त्यो पुस्तक लिएर आएर पुस्तकमा त्यहाँ राखेका ताराहरू अनि त्यहाँ राखेको विवरण पढेँ। पढ्दाखेरि सबै फैजाबादको अयोध्याका आकाशका मुनिका विवरण छन्। अनि मलाई लाग्यो कहीँ माडीको माथिको आकाशलाई राखेर हिसाब गर्दाखेरि 1-2 महिना यताउति हुँदो रहेछ कि। अब यो त अनुसन्धानको विषय हो। र अब यी सबै कुराले अहिले जुन माडी छ, माडीको जुन क्षेत्र छ, त्यो भगवान् श्री रामको जन्मभूमि हो। र राम चाहिँ नि आजभन्दा यो हिसाबले आजभन्दा झन्डै झन्डै 7000 वर्ष अगाडिका सिद्ध हुन्छ। अनि राम त्यति सिद्ध भएपछि के हुन्छ भने हामीले चाहिँ नि त्यहाँ यदि रामसँग सम्बन्धित कुनै पनि त्यस्तो चाहिँ नि भवसागरै खर्च गरेर अद्भुत बनाउनु पनि जरुरी छैन। किनभने राम जन्मिएको जन्मभूमि त म त के भन्छु भने संसारमा थुप्रै अयोध्या छन्। थाइल्यान्डमा अयोध्या हो त्यो पनि, इन्डियामै चाहिँ आँगनबाडीमा अयोध्या। इन्डियाका नेता महात्मा गान्धीले उभिएर यहाँ राम मन्दिर बन्नुपर्छ भनेर भाषण गर्नुभएको थियो। इन्डियामा छत्तिसगढमा पनि अयोध्या छ, त्यहाँ पनि मन्दिर बन्नुपर्छ, राम मन्दिर म भन्छु। त सबै ठाउँमा राम मन्दिर बनुन्। इन्डियामा जुन अहिले फैजाबादी अयोध्यामा राम मन्दिर बन्यो, त्यसको हामी सबैले मुक्त कण्ठले प्रशंसा गऱ्यौँ। हामी कति हेर्न पनि गइसक्यौँ होला भने सबै जाउँ। तर हर अयोध्याको राम मन्दिरमा पुगेका बेलामा हिन्दूका मनमा चसक्क अवश्य हुन्छ कि हामी साँच्चै राम जन्मिएको अयोध्यामा कहिले पुग्ने हो, त्यो बनाउने हो हामीले। र साँच्चै राम जन्मिएको अयोध्यामा पुग्ने दिन ल्याउने हो हामीले। हामीले चाहिँ नि यो यस्तो यस्तो तरिकाले गर्ने हो कि काम। त्यहाँ चाहिँ नि मन्दिर मात्रै होइन, त्यहाँ वाल्मीकिले भनेअनुसार त्यहाँ चाहिँ नि जडीबुटी, त्यहाँ वनस्पति सबैको संरक्षण, पुरातात्विक महत्त्वका वस्तुहरूको संरक्षण सबै गर्नुपर्छ। अर्को एउटा अचम्मैको कुरा मैले यो अनुसन्धानमा फेला पारेको, अयोध्या लुप्त भइसकेको थियो, त्यसको खोजी गर्ने काम कसले गरे भन्दा विक्रमादित्यले गरे, राजा विक्रमादित्यले। विक्रमादित्य काठमाडौँका राजा अथवा जसले खोजे ती काठमाडौँका विक्रमादित्यले खोजेका हुन्। उनका बारेमा अनुसन्धान भएको छ धेरै नै। त ती विक्रमादित्य गए। अब मेरो अनुसन्धानले के भन्यो भने ती माडी पुगे भनेको अयोध्या खोज्ने उनलाई मन भयो। विक्रमादित्यको दाजुको नाम भर्तृहरि हो। भर्तृहरिको कुटी छ त्यहाँ सोमेश्वर पर्वतमा। त आफ्ना दाजुको कुटीमा गए, गएर बसे। राति सपना भयो, अयोध्या त यहीँ नजिकै हो, खोज भने। त्यही छ इतिहास। पटना युनिभर्सिटीमा एकजना विद्यार्थीले थेसिस गरेका छन् पिएचडी गर्दाखेरि। मैले त्यो थेसिस हेर्दाखेरि फेला पारेँ कि विक्रमादित्यले चाहिँ त्यहाँ बसेका बेलामा सपनामा देखेर उनले खोजी गरे। खोजी गरेर अयोध्या खोज्दै हिँड्दाखेरि एकजना महिलासँग भेट भयो, घाँस काट्दै गरेकी महिलासँग। अब त्यस्तो लाग्यो मलाई, उनी चाहिँ यो को नौलो मान्छे आयो भनेर सायद दुईजनाका बिचमा कुस्ताकुस्ती पनि भयो र उनले चाहिँ भुत्याएर कता पछारिन्। अब यो किंवदन्तीका रूपमा अहिले त्यहाँ प्रसिद्ध छ थारू समाजमा कि चाहिँ नि अब उनी फेरि उठेपछि मैले नराम्रो गर्न आएको होइन, एकजना हाम्रा पुर्खा यही भूमिमा जन्मनु भएको थियो अरे, त्यो ठाउँ खोज्न आएको माता भनेपछि ए तिमी राम्रै मनले आएका रहेछौ, लौ खोज भनेर खोज्न छोडिदिइन्। ती विक्रमादित्य अहिले बदलिँदै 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 गएर समयक्रमले उनी विक्रम बाबा बनेर चाहिँ नि हामी त्यहाँ माडी पुग्छौँ, विक्रम बाबा विक्रम बाबा भन्छौँ। यो पनि खोजेको विषय छ। भनेपछि यी सबै कुरा मिसिएको ठाउँ त्यही माडी हो। यी सबै किंवदन्तीहरू छन्, यी सबै चाहिँ नि शास्त्रीय आधारहरू छन्। यी चाहिँ नि फेरि यी वन्य वनस्पतिले कहिले ढाँट्दैन। वनस्पति एक ठाउँमा उम्रन्छ, त्यो बिउ त्यहीँ खस्छ, फेरि उम्रन्छ, फेरि त्यहीँ खस्छ, अनि उसले ढाँट्दैन। ती वनस्पतिको अध्ययन गर्दा, यी सबै कुराले नेपालको चितवन जिल्लामा भएको माडी नै रामको असली जन्मभूमि हो। यो कुरामा पुगेपछि बल्ल मैले 2074 मा लेखेँ कि चाहिँ नि यो हो है भनेर। अब त्यसपछि कतिले मलाई गाली गरे, मलाई फोन आए अनि मलाई चाहिँ अब नलेख भने, त्यहीँ मेरै पोस्टमा गाली गरेका छन्। अनि तर मैले त चाहिँ नि सबै हिन्दूलाई फाइदा हुने कुरा गरे हो नि। सबै हिन्दूहरूले गर्वपूर्वक अब भन्न पाउँछन् नि, इन्डियाभरि भएका विश्वभरि भएका हिन्दूहरूले, एहे हामी चाहिँ नि हावामा होइन है, हामी आस्थामा मात्रै होइन, इन्डियाको सर्वोच्च अदालतले फैसला गर्यो यो चाहिँ नि राम जन्मिएको जन्मभूमि यही हो भनेर प्रमाणहरूले सिद्ध चाहिँ नि गरेनन्। तर आस्थाका आधारमा भने सबैले आस्था गरेको हुनाले यहाँ हिन्दू मन्दिर बन्न दिनुपर्छ भन्ने हामीले निर्णय गऱ्यौँ भनेको आस्था। आस्था चाहिँ नि के हुन्छ भने भोलि पर्सि गएर प्रमाण खोज्छ क्या मान्छेले, आस्था मात्रैमा अडिन्न। त अब हामी आस्था मात्रै होइन, आस्था पनि प्रमाण पनि भएको अयोध्या हामीले जब फेला पारिहाल्यौँ भने यो बारेमा हामी किन विश्वमाथि नजाने, किन हामीले त्यहाँ चाहिँ नि आवश्यक काम नगर्ने भन्ने उद्देश्यले हामी अगाडि बढेका हौँ। हस्, धन्यवाद।
अब।